हेलो, नमस्ते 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 अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सबैजनालाई यस अनलाइन पढ्ने घरको आधिकारिक युट्युब च्यानलमा। विशेष गरी हामीले यस अनलाइन पढ्ने घर मार्फत ब्याङ्किङ लोकसेवासँग सम्बन्धित, एजुकेसनसँग सम्बन्धित विविध जानकारीहरू प्रदान गर्दै आइराखेको कुरा तपाईँ सबैजनालाई अवगत नै छ। तपाईँ एकदमै नयाँ हुनुहुन्छ, पहिलोपटक यस च्यानललाई हेर्दै हुनुहुन्छ भने कृपया ब्याङ्किङ लोकसेवा तयारी गरिरहनु भएको छ भने तपाईँको लागि पक्कै हेल्पफुल हुने च्यानलको रूपमा रहेको यस च्यानल छ। अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकन पनि थिच्न नबिर्सनुहोला भन्न चाहन्छु। र ढिला नगरी आजको मेन विषयवस्तु हामीहरू यो नेपालको सरकारी क्षेत्र अन्तर्गत, यो नेपालको सरकारी अन्तर्गत भनौँ अझ ब्याङ्किङ क्षेत्र अन्तर्गत भनौँ, ब्याङ्किङ क्षेत्रमा चाहिँ एकदमै चार्मिङ छ, एकदमै तपाईँको डिमान्डिङ छ, अलिकति चार्मिङ सेक्टरको रूपमा पनि बुझ्ने काम गरिन्छ जागिरको सिलसिलामा, फाइनेन्सियली होस् अथवा अन्य रिपुटेसनको आधारमा होस्। त्यस्तो राम्रो क्षेत्र अन्तर्गत विशेष गरी तपाईँ हामी सर्वसाधारणहरूले दिन पाउने इक्जाम भनेको नेपालमा 3वटा सरकारी ब्याङ्क र एउटा राष्ट्र ब्याङ्क गरेर 4वटा ब्याङ्कहरूमा इक्जाम दिन पाउनुहुन्छ। त्यस अन्तर्गत नेपालको सबैभन्दा पुरानो ब्याङ्कको रूपमा पनि रहेको, पहिलो आधुनिक ब्याङ्कको रूपमा पनि रहेको, छुट्टै ऐतिहासिक महत्त्व बोकेको यस नेपाल ब्याङ्क लिमिटेडले 2081 सालमा फेरि नयाँ भ्याकेन्सी ल्याइसकेको छ, बुझ्नु नि, नयाँ विज्ञापन यसले पब्लिस गरिसकेको छ, बुझ्नुभयो नि। हो, त्यही विज्ञापनको सन्दर्भमा आज तपाईँसँग म चर्चा परिचर्चा गर्न गइराखेको छु। सूचना चाहिँ 2081 12 महिना 15 गते जारी गरेको सूचना थियो, हिजो जारी गरेको सूचना हो। मैले तपाईँहरूलाई हिजो पनि थोरै भिडियो राखेको थिएँ, थोरै प्रब्लम भएको कारणले गर्दा बिचमै तपाईँको भिडियो मैले कट गर्न परेको थियो लाइभ सेसनमा, त्यस कारणले गर्दा आज नयाँ भिडियो अपलोड गरेको छु। यो भ्याकेन्सी चाहिँ 2081-82 को भिडियो हो। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने यसमा तपाईँले अनलाइनबाट तपाईँ दरखास्त दिन सक्ने अवस्था रहेको देखिन्छ। अनलाइनबाट तपाईँले दरखास्त दिन सक्नुहुन्छ, फारम भर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँको शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट चाहिन्छ, चारित्रिक प्रमाणपत्र चाहिन्छ। त्यसै गरी तपाईँ नेपाल बाहेक अन्य मुलुकबाट यदि तपाईँको योग्यता पास गर्नुभएको छ भने त्यसको समकक्षता भन्छ, समकक्षताको प्रमाणपत्र चाहिन्छ। समावेशी कोही महिलाको लागि त परेन, जस्तो तपाईँ कोही दलित जनजातिहरू हुनुहुन्छ भने उहाँहरूको लागि चाहिने तोकिएको प्रमाणपत्र या अनुभव आवश्यकता छ भने अनुभव पनि तपाईँले उल्लेख गर्नुपर्ने रहन्छ। र यसको फर्म भर्न पाउने मिति हेर्नुहुन्छ भने 2082 साल वैशाखको 4 गतेसम्म तपाईँले फर्म भर्न पाउनुहुन्छ र 2082 एक महिना वैशाखको 11 गतेसम्म चाहिँ दोब्बर दस्तो तिरेर थप एक हप्ता चाहिँ तपाईँले फर्म भर्न पाउने यस्तो प्रावधान राखेको छ है त साथीहरू। यसमा चाहिँ विभिन्न तहमा है तपाईँको गोल्ड टेस्टरदेखि तपाईँको सिए है प्रबन्धकसँग पदसम्म चाहिँ तपाईँको भ्याकेन्सी खोलेको छ। तपाईँको विशेष गरी यहाँ हेर्नुहुन्छ भने यो तपाईँको सिए चार्टर अकाउन्टेन्ट भन्छ, यो तह 8 को लागि खोलेको छ। यसमा चाहिँ दुईजना खुल्लामा खोजेको छ पनि एकजना महिलामा खोजेको देखिन्छ। यसमा चाहिँ कम्तीमा 3 वर्षको अनुभव हुनुपर्ने सम्बन्धित क्षेत्रमा भनेर भनेको छ र तपाईँको कम्तीमा चार्टर अकाउन्टेन्सी पढेको हुनुपर्छ, यो चाहिँ पास गरेको हुनुपर्छ, त्यो पास गरेर चाहिँ 3 वर्षको एक्सपिरियन्स हुनुपर्छ भन्ने कुरालाई उल्लेख गरेको देखिन्छ। त्यसै गरी तह 7 जसलाई हामी उपप्रबन्धक भनेर भन्ने काम गर्छौँ, उपप्रबन्धक पदमा चाहिँ खुल्ला एकजना मात्रै खोजेको छ। यसमा चाहिँ अरू सेम भनेको छ, चार्टर अकाउन्टेन्सी होस्, चार्टर अकाउन्टेन्सीमा होस् अथवा तपाईँको अर्थशास्त्र व्यवस्थापनमा होस्, मास्टर सकाएर कम्तीमा 2 वर्षको अनुभव हुनुपर्छ भन्ने कुरालाई के गरेको छ, उल्लेख गरेको छ। यसमा धेरै छैन है, एकजना मात्रै खोजेको छ। त्यसै गरी तपाईँको म्याक्सिमम् तपाईँ साथीहरू जो अहिले युट्युब च्यानल हेरिरहनु भएको छ यसमा धेरैले फर्म भर्न मिल्ने यो चाहिँ हेर्नुहुन्छ भने सहायक तपाईँको प्रबन्धक है, प्रबन्धक पदमा जुन चाहिँ अफिसर लेभल भन्छ, ब्याङ्किङ सेक्टर अन्तर्गत अफिसर लेभल प्रबन्धक भनेर भन्ने काम गर्छ, असिस्टेन्ट म्यानेजर भनेर भन्ने काम गर्छ। यसमा चाहिँ विभिन्न तपाईँको 5-6वटामा है तपाईँको छवटा क्याटेगोरीमा चाहिँ खोलेको देखिन्छ। जस अन्तर्गत हेर्नुहुन्छ भने खुल्लामा 19जना खोजेको छ, महिलामा 5जना खोजेको छ, आजमा 5जना खोजेको छ, मधेसीमा 3जना खोजेको छ, दलितमा 2 जना खोजेको छ र अपाङ्गमा 1 जना गरेर यसरी विभिन्न तपाईको सङ्ख्यामा भ्याकेन्सी खोलेको देखिन्छ। यसको लागि चाहिँ के भन्छ भन्दा कुनै पनि एक्सपिरियन्स चाहिँदैन, तर पनि कम्तीमा मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ व्यवस्थापनमा होस् अथवा अर्थशास्त्र मानविकीबाट स्नातकोत्तर मास्टर्स पास गरेको हुनुपर्छ भन्ने कुरालाई के गरेको छ, उल्लेख गरेको देखिन्छ साथीहरू, बुझ्नुभयो नि। यस्तो अवस्था रहेको देखिन्छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने अर्को पद छ तपाईँको सहायक प्रबन्धक सिए भन्छ। यो छैटौँ तहको लागि चाहिँ के भन्छ भन्दा खुल्लामा 4 जना, महिलामा 2 जना र आजमा 1 जना खोजेको छ। यसमा चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट सिए अथवा एसिसिए है, एसिसिए गरेको भए पनि हुन्छ अथवा सिए गरेको भए पनि हुन्छ भनेर छैटौँ तहमा पनि खोलेको देखिन्छ। त्यसै गरी तपाईँको विज्ञापन सहायक पद भन्छ है, सहायक पद भन्छ, चौथो तह भनेर भन्दा पनि तपाईँले बुझ्न सक्नुहुन्छ, फोर्थ लेभल है, कुन लेभलले भन्नुहोस् त, फोर्थ लेभल भनेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। यो चौथो तहको लागि चाहिँ विभिन्न प्रदेश अन्तर्गतका कार्यालयको लागि आवश्यक पर्ने सोही अनुसार भ्याकेन्सी खोलेको देखिन्छ। जस अन्तर्गत हेर्नुहुन्छ भने एक नम्बरमा कोशी प्रदेश अन्तर्गत कार्यालयको लागि एक नम्बर प्रदेशको लागि के छ भन्नुहुन्छ भन्दा यो सहायक तहको लागि चाहिँ भ्याकेन्सी खोलेको छ। जस अन्तर्गत तह 4 को लागि खुल्लामा 2 जना खोजेको देखिन्छ, महिलामा 1 जना, तपाईँको मधेसीमा 1 जना, अपाङ्गमा 1 जना र पिछेमा 1 जना, अर्थात् तपाईँको 2 जना खुल्लामा, बाँकी सबैमा एक एक जना खोलेको देखिन्छ। त्यसै गरी तपाईँको गण्डकी सरी मधेस प्रदेश भन्छ, 2 नम्बर प्रदेश अन्तर्गत चाहिँ हेर्नुहुन्छ भने महिलामा सरी खुल्लामा 9 जना खोजेको छ, महिलामा र आजमा दुई दुईजना, मधेसीमा पनि 2 जना र त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने दलितमा चाहिँ 1 जना खोजेको देखिन्छ। म्याक्स धेरै रहेछ यसमा, 2 नम्बर प्रदेशमा चाहिँ 9 जना खोजेको छ, धेरै नै हो है त, धेरै खोजेको देखिन्छ। त्यसै गरी तपाईँको बागमती हाम्रो चाहिँ 3 नम्बर प्रदेशको लागि पनि भ्याकेन्सी खोलेको छ यो सहायक पदमा है, चौथो तहमा भनौँ, चौथो तहमा, जस अन्तर्गत सबभन्दा धेरै यसैमा खोलेको देखिन्छ, 13 जना खुलेको छ, खोजेको छ खुल्लामा चाहिँ 13 जना है, 13 जना भने एकदमै धेरै हो, 13 जना खोजेको देखिन्छ। 3 जना महिलामा, 3 जना आजमा, 2 जना मधेसीमा, एक एकजना चाहिँ पछि र तपाईँको दलितमा चाहिँ एक एकजना खोजेको देखिन्छ। यसरी तपाईँको विभिन्न पदमा खोजेको देखिन्छ। त्यसै गरी हेर्नुहुन्छ भने गण्डकी प्रदेश अन्तर्गत हेर्नुहुन्छ भने यो सहायक तहकै लागि चौथो तहकै लागि हेर्नुहुन्छ भने खुल्लामा 6 जना छ, अलिकति कम रहेछ यसमा है बागमतीभन्दा, अनि तपाईँको मधेस प्रदेशभन्दा अलिकति कम रहेछ, 6 जना छ, महिलामा 2 जना, आजमा 2 जना, मधेसीमा 1 जना खोजेको देखिन्छ। त्यसै गरी हेर्नुहुन्छ भने तपाईँको लुम्बिनी प्रदेश है, लुम्बिनी प्रदेश अन्तर्गत लुम्बिनी चाहिँ अलिकति सुगम मान्ने काम गरिन्छ साथीहरू, बुझ्नुभयो नि। लुम्बिनीका अधिकांश जिल्ला यो तपाईँको जिल्लाहरू चाहिँ सुगम ठाउँमा छन्, त्यस कारणले गर्दा प्राय दुर्गममा बस्नु पर्दैन यो लुम्बिनी प्रदेश अन्तर्गत हेर्नुहुन्छ भने। जस अन्तर्गत तपाईँको खुल्लामा 9 जना खोजेको छ, महिलामा 3 जना, आजमा 2 जना, मधेसीमा 2 जना, 1 जना खोजेको देखिन्छ अपाङ्गमा चाहिँ है त। यसरी विभिन्न तहमा खोलेको 9 जना पनि राम्रो भ्याकेन्सी हो है, 9 जना पनि एकदमै राम्रो भ्याकेन्सी हो साथीहरू। तपाईँले एप्लाई गरिहाल्नुहोला, आजै एप्लाई गर्नुहोला भनेर भन्न चाहन्छु। र अर्को चाहिँ हेर्नुहुन्छ भने कर्णाली प्रदेश अन्तर्गत है, कर्णाली प्रदेश अन्तर्गतको चौथो तहको लागि हेर्नुहुन्छ भने खुल्लामा 9 जना, यहाँ पनि राम्रो खोजेको छ। कर्णालीमा अलिक कम्पिटिसन कम हुन्छ यहाँ भन्छन् है त, प्राय कम्पिटिसन कम हुने एउटा जिल्लाको मधेस प्रदेश 2 नम्बर प्रदेश र तपाईँको 6 नम्बर प्रदेशमा चाहिँ अलिकति ब्याङ्किङ सेक्टरमा कम्पिटिसन कम हुन्छ भनेर भन्ने काम गरिन्छ। तपाईँ महिलामा 3 जना, आजमा 2 जना, मधेसीमा 1 जना, अपाङ्गमा 1 जना, पिछेमा 1 जना गरेर यसरी खोलेको देखिन्छ साथीहरू है त, यसरी खोजेको छ। त्यसै गरी तपाईँको सुदूरपश्चिमको लागि हेर्नुहुन्छ भने सुदूरपश्चिम अन्तर्गत शाखा कार्यालयहरू अन्तर्गत चाहिँ खुल्लामा 3 जना खोजेको देखिन्छ, महिलामा 1 जना, आजमा 1 जना र मधेसीमा 1 जना गरेर यसरी विभिन्न तहमा खोजेको देखिन्छ है त, विभिन्न तहमा खोजेको देखिन्छ साथीहरू। यसरी तपाईँको 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशसम्मका सबै प्रदेश कार्यालयहरूको लागि आवश्यक पर्ने अथवा प्रदेश कार्यालय भन्दा पनि त्यो प्रदेश अन्तर्गतका विभिन्न शाखा कार्यालयहरूलाई आवश्यक पर्ने कर्मचारीहरू अन्तर्गत सहायक तह 4 पदको कर्मचारीहरूको चाहिँ विभिन्न तपाईँ सङ्ख्यामा माग गरेको देखिन्छ। तपाईँहरूले भर्खरै ब्याचलर पास गर्नुभएको छ, तपाईँसँग डकुमेन्ट आइसकेको छ भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ है साथीहरू। मान्यता शिक्षण संस्थाबाट न्यूनतम स्नातक भन्छ, तपाईँले म्यानेजमेन्टबाट पढ्नुहोस्, तपाईँले इकोनोमिक्स लिएर पढ्नुहोस्, तपाईँले ह्युम्यानिटिज पढ्नुहोस्, तपाईँले एजुकेसन पढ्नुहोस्, तपाईँले म्याथ पढ्नुहोस्, तपाईँले साइन्स पढ्नुहोस्, जे पढे पनि तपाईँले यो चौथो तहमा चाहिँ दिन पाउनुहुन्छ। ब्याचलर पास गरेको हुनुपर्छ है, त्यति गर्नुभयो भने तपाईँले इक्जाम दिन पाउनुहुन्छ, तपाईँले जागिर खान सक्नुहुन्छ। यसमा म्यानेजमेन्ट नै पढेको हुनुपर्ने, यसमा तपाईँको ह्युमेनिटिज नै पढेको हुनुपर्ने भनेर कुनै खुलाएको छैन, जसले पनि दिन पाउने प्रावधान छ, बुझ्नुभयो नि है, प्रावधान छ। रोजगारीको हकलाई है तपाईँको संविधानले उल्लेख गरेको रोजगारीको फन्डामेन्टल राइट्सलाई यसले अवलम्बन गरेको देखिन्छ साथीहरू, बुझ्नुभयो है त। तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। होइन तपाईँले चाहिँ IT पढ्नु भएको छ है, तपाईँको ब्याचलरमा चाहिँ तपाईँ IT पढ्नु भएको छ, स्नातक तहमा चाहिँ तपाईँले IT पढ्नु भएको छ भने त्यसको लागि पनि भ्याकेन्सी खोलेको छ। त्यसमा चाहिँ महिलामा एकजना भन्छ, बुझ्नुभयो नि, महिलामा एकजनालाई खोजेको देखिन्छ यो पदको लागि। त्यसै गरी तपाईँ भर्खरै +2 मात्रै पास गर्नुभएको छ भने +2 पास गरेका लागि पनि राम्रो अवसर रहेको देखिन्छ। योभन्दा अगाडिको भ्याकेन्सीमा चाहिँ खोलेको थिएन, अहिलेको भ्याकेन्सीमा चाहिँ खोजेको देखिन्छ, खोलेको देखिन्छ। यसमा चाहिँ हेर्नुहुन्छ भने यस अन्तर्गत बागमती प्रदेश अन्तर्गत कार्यालयहरूको लागि चाहिँ तपाईँ कनिष्ठ सहायक तह 3 भन्छ, तह 3 अन्तर्गत चाहिँ बागमती प्रदेश अन्तर्गतको लागि 4 जना खोलेको छ खुल्लामा भने महिला, मधेसी र पिछेको लागि एक एकजना गरेर खोजेको छ है। 3 जना चाहिँ समावेशीमा, 4 जनामा चाहिँ खुल्लामा खोजेको देखिन्छ। कहाँ भन्नुहुन्छ भन्दा बागमती प्रदेशको लागि। त्यसै गण्डकी प्रदेश अन्तर्गत हेर्नुहुन्छ भने तपाईँको खुल्लामा, त्यसै गरी महिलामा र मधेसीमा एक एकजना खोजेको देखिन्छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने लुम्बिनी प्रदेश अन्तर्गत शाखा कार्यालयहरूको लागि हेर्नुहुन्छ भने खुल्लामा 3 जना र बाँकी तपाईँको महिला, आज र दलितको लागि एक एकजना खोलेको देखिन्छ भ्याकेन्सी। त्यसै गरी तपाईँको कर्णाली प्रदेश अन्तर्गतको शाखा कार्यालयको लागि है, यसको लागि चाहिँ हेर्नुहुन्छ भने कनिष्ठ सहायकमा, कनिष्ठ सहायक गोल्ड टेस्टर भन्छ, गोल्ड टेस्टरमा कनिष्ठ सहायक पदको लागि चाहिँ 2 जना खुल्ला र मधेसी र महिलामा एक एकजना खोजेको छ। टोटल चाहिँ 4 जना खोजेको देखिन्छ। तपाईँको कर्णाली प्रदेशको लागि 4 जना खोजेको देखिन्छ। यस्तो टाइपको चाहिँ तपाईँको भ्याकेन्सीको डिटेल्स रहेको छ। तपाईँले भर्खरै +2 पास गर्नुभएको छ है, तपाईँले भर्खरै +2 पास गर्नुभएको छ, तपाईँसँग डकुमेन्ट छ +2 पास गरेको जुनसुकै विषयमा, तपाईँले इकोनोमिक्स पढ्नुहोस्, म्यानेजमेन्ट पढ्नुहोस्, ह्युमेनिटिज पढ्नुहोस्, तपाईँले एजुकेसन पढ्नुहोस्, साइन्स पढ्नुहोस् है, तपाईँको नेपाली पढ्नुहोस्, मेजर नेपाली पढ्नुहोस्, मेजर इङ्ग्लिस पढ्नुहोस्, तपाईँले इक्जाम दिएर जागिर खान पाउनुहुन्छ। तपाईँले 10+2 गर्नुभयो भने प्राप्त गर्न सकिहाल्नुहुन्छ साथीहरू। यसको अतिरिक्त केही पनि छैन है, केही पनि आवश्यकता पर्दैन। +2 पास गर्नुभएको छ भने तपाईँले पुग्छ। त्यसै गरी तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भन्दा यसको उम्मेदवारको उमेरको हद चाहिँ तपाईँको यहाँ उल्लेख गरेको देखिन्छ। बैङ्कको सेवा किसिम चाहिँ थाहै हुन्छ है, सेवा सुविधा चाहिँ तपाईँको बैङ्कको प्रचलित नियमअनुसार हुन्छ भन्ने कुरालाई उल्लेख गरेको छ। परीक्षणकाल चाहिँ महिलालाई 6 महिना र तपाईँको अन्य पुरुषलाई चाहिँ 1 वर्ष हुन्छ भन्ने कुरालाई उल्लेख गरेको छ। परीक्षाको दस्तुर उल्लेख गरेको छ। परीक्षाको दस्तुर चाहिँ कति हुने भन्ने कुरालाई उल्लेख गरेको छ। यहाँ चाहिँ परीक्षा दस्तुर अन्तर्गत तपाईँको प्रबन्धक, उपप्रबन्धक, सहायक प्रबन्धक, सहायक प्रबन्धक सिए पदको लागि चाहिँ 1000 रुपैयाँ, समावेशीको लागि चाहिँ 400 थप, समावेशीको लागि 400 रुपियाँ लाग्ने भनेर भनेको छ। त्यसै गरी तपाईँको सहायक IT कनिष्ठ सहायक पदको लागि चाहिँ तपाईँको कति बन्छ भन्नुहुन्छ भन्दा 800 रुपियाँ है, 800 रुपियाँ तपाईँ लाग्ने, यदि तपाईँ समावेशी हो भने 200 रुपियाँ थप लाग्ने भन्ने कुरालाई के गरेको छ, उल्लेख गरेको देखिन्छ। तपाईँले अनलाइनबाट तपाईँले फारम भरेर ई सेवाबाट, कनेक्ट आइपिएसबाट तपाईँले पैसा बुझाउन सक्नुहुन्छ भन्ने कुरालाई उल्लेख गरेको देखिन्छ, बुझ्नुभयो नि। त्यसै गरी तपाईँको 3 वर्षसम्म अनिवार्य रूपमा काम गर्नुपर्ने यसरी चाहिँ कहाँ कहाँ काम गर्न पाउने भन्ने कुराको चाहिँ यहाँ उल्लेख गरेको देखिन्छ। कुन कुन शाखामा, शाखा कार्यालयमा काम गर्ने भन्ने कुरालाई उल्लेख गरेको देखिन्छ। र तपाईँको पाठ्यक्रम चाहिँ नेपाल ब्याङ्क लिमिटेडको करियर ट्याबमा राखिएको छ भन्ने कुरालाई उल्लेख गरेको छ है। तपाईँको सिलेबसमा चाहिँ यस्तो व्यवस्था गरेको देखिन्छ। सिलेबस चाहिँ कहाँ छ भन्नुहुन्छ भन्दा हाम्रो नेपाल ब्याङ्क लिमिटेडको सिलेबस चाहिँ कहाँ छ भन्नुहुन्छ भन्दा वेबसाइटमा छ भन्ने कुरालाई तपाईँले बुझ्न सक्नुहुन्छ है त। त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। तथापि तपाईँलाई एउटा भन्नुपर्ने कुरा के छ भन्नुहुन्छ भन्दा यसको सिलेबस है, सिलेबस छ त भनेर भन्यौँ हामीले, बुझ्नुभयो नि, सिलेबस त भन्यौँ, तथापि त्यो सिलेबस अन्तर्गत चाहिँ अझै पनि वेबसाइटमा क्लियरली उल्लेख गरिसकेका छैन है साथीहरू, अझै राखिसकेको छैन। त्यस कारणले गर्दा तपाईँले त्यहाँ तपाईँले प्राप्त गर्न सक्नुहुन्न। अब सिलेबस चेन्ज हुने सम्भावना अत्यन्त बढिरहेको देखिन्छ। सिलेबस चेन्ज हुन्छ, अब नयाँ सिलेबस आउँछ, नयाँ सिलेबस आइसके पश्चात चाहिँ तपाईँले त्यही अनुसार तपाईँले तयारी गर्नुपर्ने रहन्छ, बुझ्नुभयो नि।
तयारी तपाईँले त्यही अनुसार तयारी गर्नुपर्ने रहन्छ। सिलेबस चाहिँ क्लियरली आएको छैन, कुन कुन तहमा कुन कुन पदमा भ्याकेन्सी खुलेको रहेछ भन्ने कुरा तपाईँले क्लियरली बुझ्नुभयो जस्तो मलाई लाग्छ। र म के पनि भन्न चाहन्छु भन्दा सिलेबसको सन्दर्भमा है, तपाईँ सिलेबसको सन्दर्भमा चाहिँ म के भन्छु भन्नुहुन्छ भन्दा अझै आएको छैन, बुझ्नुभयो नि, सिलेबस अझै अपलोड गरेको छैन। सायद तपाईँको सिलेबस के हुन्छ, चेन्ज हुन्छ, परिवर्तन हुन्छ, अझै अपडेट गरिदिएको छैन। तपाईँले के गर्ने भन्दा यहाँ नेपाल ब्याङ्कको वेबसाइटमा तपाईँले भिजिट गरिरहनुहोला, भिजिट गर्दै गर्नुहोला, त्यो गर्नु पनि तपाईँलाई सहज हुन्छ। र विशेष गरी तपाईँ भर्खर मात्र तपाईँको +2 पास गर्नुभएको छ र ब्याङ्किङ सेक्टरमा करियर बनाउन चाहनुहुन्छ भने तपाईँको लागि बेस्ट अप्सन भनेको यो गोल्ड टेस्टर भन्छ है, गोल्ड टेस्टर भन्छ। यो तपाईँको लेभल 3 है, थर्ड लेभल, तेस्रो तह चाहिँ एकदमै तपाईँको लागि उत्कृष्ट हुन्छ मलाई जस्तो मलाई लाग्छ। तपाईँले आजैबाट पढ्न सुरु गर्नुहोस् है। अब कसरी पढ्ने भन्ने कुरा हुनसक्छ, आजैबाट पढ्न सुरु गर्नुहोस्, रेगुलर पढ्न सुरु गर्नुहोस्। र तपाईँले सामान्यतया तपाईँले पढ्ने मात्रै पहिला के गर्ने भन्दा रिडिङ गर्ने काम गर्नुहोस् है, रिडिङ गर्ने काम गर्नुहोस्। त्यसपछि पढेको कुरालाई तपाईँले के गर्ने भन्दा मेमोराइज गर्ने काम गर्नुहोस्। त्यसपछि तपाईँले राइटिङ गर्ने काम गर्नुहोस् है, राइटिङ गर्ने काम गर्नुहोस्। रिडिङ अथवा मेमोराइजिङ, राइटिङ है, रिडिङ राइटिङ मेमोराइजिङ भन्छ। रिड गर्ने, पहिला पढ्ने, पढेको कुरालाई जानेको कुरालाई लेख्ने, अनि लेखेको कुरालाई फेरि मेमोराइज गर्ने, बुझ्नु नि, फेरि पढ्ने फेरि लेख्ने, तपाईँ मेमोराइज गर्ने। र तपाईँको एमसिक्यू छ है, तपाईँ एमसिक्यू प्लस तपाईँको रिटर्न दुवै हुने काम गर्छ गोल्ड टेस्टरको लागि। सामान्यतया सिलेबस अब कस्तो चेन्ज गर्ने हो, तथापि यस्तो थियो पुरानोमा। तपाईँले एमसिक्यूलाई पनि टाइम दिनु पर्यो, रिटर्नलाई पनि टाइम दिनु पर्यो। तर एमसिक्यूलाई दिनमा 1-2 घन्टा है, 1 घन्टा जति टाइम दिनुभयो पनि तपाईँले रिटर्नमा 3-4 घन्टा तपाईँले त्यहाँ टाइम दिन सक्नुहुन्छ। यसरी पढ्दै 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 रेगुलर पढ्दै जानुभयो भने सिलेबस यति धेरै गाह्रो छैन। इक्जाम तपाईँको जेठ असार है, असार लगभग असार साउनमा त इक्जाम भइहाल्छ। त्यति बेलासम्म तपाईँले इक्जाम फेस गरेर नाम निकाल्छु भन्ने तरिकाले त्यही अनुसार पढ्नुभयो भने तपाईँलाई नाम निकाल्न सक्ने चान्स अत्यन्त बढिरहेको देखिन्छ। साथी हो, त्यसरी तपाईँले तयारी गर्नुहोला भनेर भन्न चाहन्छु। र सिलेबस आउने बित्तिकै तपाईँहरूलाई सिलेबसको आउने बित्तिकै म तपाईँहरूलाई चाहिँ 100 डेज च्यालेन्ज कसरी चाहिँ 100 डेजभित्र यो नेपाल ब्याङ्क लिमिटेडको गोल्ड टेस्टर पदको तयारी कसरी गर्ने, के के गर्ने, 100 डेजभित्र पढेर कसरी नाम निकाल्ने भन्ने सन्दर्भमा मैले एउटा नयाँ भिडियो ल्याउनेछु। त्यसको लागि त्यो भिडियो हेर्नका लागि कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई थिच्नुहोला, जसले गर्दा तपाईँलाई आगामी आउने हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ। यति भन्न चाहन्छु र आजको यस भिडियोबाट म तपाईँको साथी पनि बिदा हुन चाहन्छु। फेरि हामी अर्को भिडियोका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।